यो परमेश्वरको उद्देश्य छ। परमेश्वरको धेरै कारणहरू छ, हामी जान्दैनौँ, तर परमेश्वरको हरेक कामहरू चाहिँ एकदम सिस्टमेटिकली, एकदमै सिस्टममा उहाँले गर्नुहुन्छ। अनि आज चाहिँ मलाई यो वचनको एकदमै खाँचो थियो, मलाई उत्साहको खाँचो थियो, म एकदमै निराश भइरहेको थिएँ। अनि कतिवटा कुराहरूमा मलाई एकदमै हारेको जस्तो महसुस त्यस्तो भइरहेको थियो। अनि परमेश्वरले चाहिँ तपाईँद्वारा चाहिँ आजको यो वचन चाहिँ मेरो निम्ति, किनभने यो समय चाहिँ मैले प्रभुसँग एकान्तमा प्रभुसँग समय बिताउने निर्णय गरिराख्दाखेरि चाहिँ परमेश्वरले मलाई मन्ना खुवाउनलाई चाहिँ परमेश्वरले तपाईँलाई पठाउनु भयो। धेरै धन्यवाद छ तपाईँको यो उत्साहपूर्वक वचन। अनि प्रभु हामीसँग हुनुहुन्छ भन्ने शब्द चाहिँ कतिचोटि लेखेको रहेछ भन्ने बाइबलमा चाहिँ हामीले यो कुराहरू उहाँले बताउनु भयो है। लगभग 365 चोटि चाहिँ प्रभु हामीसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ भनेर चाहिँ यो शब्द चाहिँ मैले पाउँदै गर्दाखेरि चाहिँ साँच्चै नै हरेक दिन प्रभु हामीसँग, हर समय हर घडी प्रभु हामीसँग हुनुहुन्छ। अनि हामी के को फिक्री गर्ने, पहिलो पत्रुस 5:7 भने जस्तै हामी के को फिक्री गर्ने, घोर अन्धकारमा हिँड्नु परे तापनि हामी कुनै खतरादेखि डराउने छैन। भजन सङ्ग्रह 23:4 हामीलाई बताएको छ। अनि यो वचनहरू दिँदै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँद्वारा हामी सबैलाई, आज म मात्रै होइन, कतिजना चाहिँ निराश, कतिजना चाहिँ अशान्ति होइन। हामी मान्छे हौँ, हामीलाई कतिचोटि जति नै हामी परिपक्व, बाइबलमा परिपक्व भए तापनि कता कता चसक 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 चाहिँ हुँदो रहेछ के मान्छेको जीवनमा। अनि यो समय चाहिँ तपाईँलाई परमेश्वरले हाम्रो बीचमा पठाउनु भयो। अनि शक्तिशाली वचनको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई तपाईँको सेवाकाईमा प्रशस्त आशिष दिउन्। मेरो यो 21 दिनको यो के अरे यो प्रार्थनाको अभियानमा म हजुरलाई निरन्तर सम्झिनेछु हजुरको सेवाकाईको लागि। अनि आजको वर्सिप गर्ने भाइ विनोद भाइलाई धेरै धेरै धन्यवाद। शक्तिशाली रूपमा हाम्रो बीचमा हामीलाई प्रभुको नजिक लानुभयो। म यहाँहरूलाई आग्रह गर्न चाहे, जतिजना यहाँ बसेर मलाई सहयोग गर्नुभयो, मेरो माया बहिनी अनि हाम्रो एस्तर सिस्टरलाई, अनि जतिजनाले पनि मलाई यो लाइभ सेयर गरेर होइन, तपाईँहरूले मैले यहाँ देख्दैछु थुप्रो लाइभ सेयर गर्नु भएको छ, लाइक गरिदिनु भएको छ, ट्याप ट्याप गरिदिनु भएको छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई यसरी स्पिरिचुअली अनि फिजिकली मलाई हेल्प गर्नुभएको छ। म तपाईँहरूप्रति धेरै आभारी छु। तपाईँहरू आइदिनु भयो, मेरो प्रार्थनामा सहभागिता होइदिनु भयो। म यहाँहरूलाई आग्रह गर्न चाहे, तपाईँहरू बेलुका पनि हाम्रो म जोडिन भने पनि हाम्रो माया सिस्टरकोमा जोडिनु होला। अनि हामी यो 21 दिनको प्रार्थनाको अभियानलाई हामी सबैजना मिलेर यसलाई सफलता बनाउनेछौँ। अनि तपाईँहरूको प्रार्थनाको विषय पनि राख्नुहोला, जटिल जटिल प्रार्थनाको विषयहरू। अनि परमेश्वरमा रहेर हामी सँगै रहेर यो प्रार्थनालाई निरन्तरता हामी दिनेछौँ। हुन्छ, म यहाँहरू सबैलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जतिजना आएर जोडिनु भयो, कतिजना छुट्टिनु भयो, तपाईँहरू आउँदै गर्दा तपाईँको उपस्थितिले, तपाईँको यहाँ प्रेजेन्सले चाहिँ हाम्रो यो लाइफलाई चाहिँ एकदमै शक्तिशाली रूपमा बढाउनलाई तपाईँहरूले सहायता गर्नुभयो। धेरै धन्यवाद छ तपाईँहरूको प्रेजेन्सको लागि, तपाईँहरूको उपस्थितिको लागि। परमेश्वरलाई महिमा भएको होस्। प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू सबैको यो समय, यो बहुमूल्य समय, तपाईँहरू कतिजना व्यस्त हुनुहुन्छ होला काममा हुँदै गर्दा पनि। हाम्रो मिना बहिनी काममा हुनुहुन्छ, हाम्रो यहाँ सु सिस्टर काममा हुनुहुन्छ, हाम्रो रुथ बहिनी काममा हुनुहुन्छ, अनि हामी यहाँ देख्छौँ हाम्रो रिता रोका बहिनी काममा हुनुहुन्छ, हाम्रो विनोद भाइ काममा हुनुहुन्छ। अनि जतिजना पनि काममा हुँदा हुँदै पनि तपाईँले यो बहुमूल्य समय छुट्याएर प्रभुको निम्ति दिनुभएको छ। तपाईँहरूको यो समयलाई परमेश्वरले कदर गर्नुहुन्छ। हालेलुया। तपाईँहरूको समय व्यर्थै जाँदैन। तपाईँहरूको समय, बाइबलले भन्छ, एक गिलास मेरो नाउँमा तिमीहरूले पानी दियौ भने पनि म त्यसको इनाम तिमीहरू स्वर्गमा राख्नेछु। तपाईहरुको यो बहुमूल्य समय प्रभुलाई तपाईहरुले दिनुभएको छ। म प्रार्थना गर्छु तपाईहरुको यो समय चाहिँ व्यर्थै गएको छैन अनि परमेश्वरले तपाईहरुको हरेकको यो समयको जुन छुट्याएर प्रभुलाई दिनुभएको छ यसको प्रतिफलमा परमेश्वरले तपाईहरुलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको भएको होस् भनेर म प्रार्थना गर्छु। अनि विशेष एलिया भाइलाई म फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। यो शक्तिशाली वचन तपाईहरुले हाम्रो बीचमा ल्याउनु भयो, स्पेसली फर मी, मेरो लागि हो यो वचन, किनभने मलाई उत्साह र मलाई हौसला चाहिएको अनि परमेश्वरले तपाईद्वारा मसँग बोल्नुभयो। धेरै धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिनुभएको छ। हामी वचन आशिष बाँड्ने छैनौँ किनभने हामी सबैलाई आशिष पाएका छौँ, मलाई थाहा छ। अनि विशेष हामी अन्तिम प्रार्थनामा जानेछौँ है त। म अलिकति व्यस्त भएँ, 11:30 बजिसक्यो। अनि कसैको मैले पैसा त्यहाँ समूहमा पुर्याइदिनुपर्छ, मलाई जिम्मेवारी दिएको छ। अनि म चाहिँ कस्तो लाग्छ भने नि, मलाई सानो सानो जिम्मेवारी जसले दिन्छ नि म त्यो जिम्मेवारी गर्न चाहन्छु। म कसैको अगाडि चाहिँ विश्वासयोग्य बनेर चाहिँ मुखले मात्र होइन तर कार्यले देखाउन चाहन्छु। मलाई अघिदेखि एउटा फोन आएको थियो, मैले त्यो फोन रिसिभ गरिनँ, अहिले पनि फोन आइरहेको छ। एनिवे, हामी अन्तिम मा हामी गएका छौँ अनि परमेश्वरले तपाईँ सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि विशेष गरिकन मेरो लागि प्रार्थना गरिदिनु होला। तपाईँ जतिजना हुनुहुन्छ, यहाँ 24 जना हुनुहुन्छ, म यहाँहरूलाई आग्रहपूर्वक बिन्ती गर्न चाहे, मेरो दुईटा छोरा अनि मेरो लागि अनि मेरो सेवाकाईको लागि प्रार्थना गरिदिनु होला। हामी साँच्चै नै अहिले अघि हाम्रो एलिया भाइले भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै मण्डली सम्हाल्नुको लागि गाह्रो छ। पास्टर बाउले जुन देख्नुभएको दर्शन 100 चर्च प्लानको भिजन, उहाँले 100 चर्च निर्माण गर्ने भनेर हामी नागाल्यान्डबाट आयौँ। अनि 15-16वटा चर्चहरू निर्माण हुँदै थियो, तर अचानक प्रभुले उहाँलाई उठाउनु भयो। हामी जान्दैनौँ यो प्रभुको योजना के छ हाम्रो जीवनमा, प्रभुको के इच्छा छ, अब किन यस्तो भयो भनेर म अझै पनि प्रश्न गरिरहेको छु प्रभुलाई, किन यस्तो भयो त प्रभु, तपाईँको दर्शन बोकेर हामी उहाँबाट आयौँ अनि बिचमा म त एक्लो भएँ त प्रभु भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि साँच्चै नै म टिकटकसँग जोडिएँ। अनि टिकटकसँग जोडिँदै गर्दाखेरि मेरो लोगहरूसँग मैले यति धेरै मान्छेहरू मैले भेटाउन पाएँ। तपाईँहरूको बिचमा मलाई प्रभुले यति धेरै मान्छेहरू दिनुभएको छ। मेरो सायद मलाई मेरो प्रश्नको उत्तर प्रभुले दिनुहुँदैछ, तँ एक्लै छैनस्, तँसँग यति धेरै मान्छेहरू छन् भन्ने कुराहरू चाहिँ देखाउनका लागि सायद म टिकटक लाइफमा जोडिए होला, मलाई थाहा छैन। मलाई पहिला टिकटक मन नपराउने मान्छे म हुँ। मैले डिलिट गरेको, टिकटकको एप्स नै डिलिट गरेको मेरो मोबाइलबाट, अनि डाउनलोड गर्नलाई बहुत गाह्रो भयो मलाई। मलाई कसैको सेरिटबाट चाहिँ डाउनलोड गरेर चाहिँ मलाई सेरिटबाट हालिदिएको यो टिकटक हो एप्स। त्यस कारणले गर्दाखेरि म धेरै तपाईँहरूप्रति धेरै आभारी छु। तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हामी सबैको विषयवस्तुहरू राख्नु थाल्यो भने धेरै टाइम लाग्छ। अनि हामी सबैको विषयवस्तुलाई चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुभयो भने चाहिँ म यहाँहरूको विषयवस्तुलाई पछि उठाउने छु है त। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अनि त्यस पछाडि हामी सायद हाम्रो माया सिस्टरले लाइभ खोल्नुहुन्छ होला, हामी उहाँको लाइफमा गएर चाहिँ यसलाई कन्टिन्यू गरौँ है त। ल, यसको रहेको भागलाई चाहिँ हामी माया बहिनीको लाइफमा गएर हामी यसलाई कन्टिन्यू गर्नेछौँ। यति बेला हामी सबैजना प्रार्थना गरौँ, एक अर्काको लागि प्रार्थना गरौँ। सक्नुहुन्छ भने म्युट खोलेर हामी प्रार्थना गरौँ न। ल, हामी सबैजना मिलेर प्रार्थना गरौँ। तपाईँहरू मेरो लागि गरिदिनुहोस्, मैले तपाईँहरूको लागि गरिदिन्छु है त। ल, हुन्छ, सबैको एक एकजनाको जतिजना यहाँ भेला हुनु भएको छ यहाँहरूको लागि म प्रार्थना गर्छु अनि तपाईँहरूले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, हामी सबैजना यदि म्युट खोल्नु मिल्छ भने म्युट खोल्नु, मिल्दैन भने पनि तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा प्रार्थना गरौँ है त। हुन्छ, हाम्रो यहाँ केशव भाइको लागि प्रार्थना गरिदिउँ। उहाँको एक्सिडेन्ट भएको छ भन्ने कुराहरू मैले सुन्दै थिएँ। म तपाईँको लागि प्रार्थना गर्छु है त भाइ। तपाईँको प्रार्थना म उठाइदिन्छु। आज दिनभरि म जति बेला म प्रार्थनामा बस्छु तपाईँ भाइको लागि म प्रार्थनामा उठाइदिनेछु अनि यहाँहरूको सबैको लागि प्रार्थनामा उठाइदिनेछु। तपाईँले यहाँ तल कमेन्टमा लेख्नु होला, मैले तपाईँहरूको नाम टिपेर तपाईँहरूको लागि म प्रार्थना गर्नेछु है त। ल, तपाईँले तल कमेन्टमा लेख्नु होला है त। हुन्छ, हाम्रो यहाँ केशव भाइको लागि अनि शीतल सिस्टरको लागि।
मेरो लागि मेरो
हुन्छ हुन्छ, हजुर भन्नुहोस्।
हुन्छ, माया बहिनीको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो अरू पनि यहाँ कतिजना लेख्नु भएको छ, हामी उहाँको लागि पनि प्रार्थना गर्नेछौँ है त। हुन्छ, आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। म तपाईँहरूको लागि।